Hello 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 साथी हो, नमस्कार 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 नमस्कार। त्यही त धेरै दिन भयो है साथी हो, धेरै दिन भयो भिडियोहरू पनि नराखेका, त्यही भन्दैछु। ल अब एकछिनपछि म आउँछु, एक घन्टापछि लाइभ आउँछु। ल सबैजना आउनुहोस्, एकदम रमाइलो गर्नुपर्छ। ल हेर्नुहोस्, रेस्टुरेन्टमै छु है म, फेरि चाहिँ कहाँ छ दाइ भन्नु होला। अनि अर्को कुरा के, अहिले एउटा कुरा भन्न मन लाग्यो मलाई। अहिले जो हाम्रो पाकिस्तान इन्डियाको जो युद्ध चलिरहेको छ होइन, अब खासै अब त्यत्रो भयङ्कर चाहिँ नपऱ्यो युद्ध त नहोला होइन, किनभने विगतका दिनमा पनि पाकिस्तानको र अब चाहिँ इन्डियाको चाहिँ टकराव भइरहेको छ। यताबाट जिस्काए गर्छन्, उताबाट जिस्काए गर्छन्, अलिअलि गोली बर्साउँछन्, यताउति गर्छन् होइन, त्यसपछि शान्त हुन्छ। अब यो चलिराखेको अब त्यत्रो भयङ्कर रूप नलेला भन्न पऱ्यो होइन। तर हामीले एउटा कुरा कस्तो लाग्छ नि यो दुइटाको लडाइँ देख्दाखेरि, जस्तो हामी सेना सेनामा यसो बरबादशाहहरू लिएर जुदाउँथ्यौँ नि चौरामा गएर, त बरबादशाह जुदाउँदाखेरि उताबाट एउटाले होक्का गरेको छ, एउटाले यताबाट होक्का गरेको छ होइन, त्यो अगाडि गएर जुन्ने होइन नि त, थापिएका थापिए गर्ने के यसरी हो, त्यही झल्को लाउँछ कि ठ्याक्कै यिनी दुइटा। आक्रमण यताबाट पनि छैन उताबाट पनि छैन, थापिएका दुइटै छन् होइन। त्यही हो, हामीले त त्यही भन्ने, हामी पडोसीको नाताले छिमेकीमा चाहिँ नपरो युद्ध भएपछि हामीहरूलाई पनि चाहिँ समस्या पर्छ होइन, सबैलाई सेनातिना सम्पूर्ण देशहरूलाई समस्या पर्छ। त्यही भएर वर्षको युद्ध नलम्बियोस् र छिटोभन्दा छिटो यिनीहरूको वार्ता होस् र शान्तिपूर्ण वार्ता होस् भन्नुपर्छ होइन। है त, के छ तपाईँहरूको सुझाव यसबारेमा, यसो चाहिँ कमेन्ट लेख्नु होला है।